नवलपुरको गैंडाकोट नगरपालिका वडा नम्बर 2 नारायणी नदी किनारमा रहेको 37 बिघा जग्गा पुनः सार्वजनिक बनाउन स्थानीयले माग गरेका छन्। गौचरणमा परिणत भएको जग्गा 2040मा सुकुम्बासीहरूले अतिक्रमण गरेर 72 घरधुरी बसेका थिए। हालको विजय विकास स्रोत केन्द्रले संरक्षण वृक्षारोपण गर्दै आएको सार्वजनिक जग्गासँग जोडिएको कित्ता नम्बर 150 को 37000 जग्गा केशवराज सापकोटा लगायतको नाममा रहेको खुलेको थियो।
संरक्षण स्थानीयवासीको धेरै हात ठुलो हात छ यहाँ। तार बार हुन्थेन, केही हुन्थेन, गाईबस्तु चर्थ्यो, सबै चर्थ्यो। सबै स्थानीयवासीको पहलमा यहाँको बिरुवा हुर्क्यो, सबै भयो। त्यसपछि अहिले बिचमा एकचोटि आएर यत्रो 32 वर्ष अगाडिदेखि 33 वर्ष अगाडिदेखि यत्रो यत्रो रुखहरू देख्नुपर्छ तपाईँहरूले यहाँ, होइन? अब यो जग्गा चाहिँ मेरो भन्न एकजना चाहिँ केशव सापकोटा भन्ने उहाँ बितिसक्नुभयो, उहाँको छोरा नारायण सापकोटा आएर यहाँ तारबार गर्न लाग्नुभएको छ।
2029 सालको नापीमा गौचरण र खेल मैदानका रूपमा प्रयोग हुँदै आइरहेको जग्गा 2046देखि तत्कालीन विजय युवा क्लबले वृक्षारोपण गर्दै आएको छ। जग्गालाई 2053 कार्तिक 16 गते तत्कालीन प्रमुख मालपोत अधिकृत लक्ष्मीप्रसाद गेवालीले स्थलगत निरीक्षण गरी जोत भोग छ भन्ने रायको आधारमा केशव राज सापकोटाको नाममा दर्ता भएको देखिन्छ।
त्यसलाई किन दिने के? हाम्रो जग्गा हो यो। हिजो चाहिँ कि सुकुम्बासी बन्नु पऱ्यो, कि बस पाराको हुनु पऱ्यो, कि चाहिँ नि कुनै चाहिँ नि संस्थाको हुनु पऱ्यो। ल यिनलाई चाहिँ त्यहाँ यिनलाई यत्रो जग्गाबाट दिने, तिनी भोलि चाहिँ त्यत्रो धनी हुने। चाल यहाँ दिने जमानादेखि बसोबास गरेको चाहिँ नि सुकुम्बासीहरू उता टाँगाएर बसेका छन्। यिनलाई यत्रो जग्गा दिएपछि यिनी त भोलि त अरूपट्टि भएन। अनि त्यो चाहिँ दिनु मिल्दै मिल्दैन नानी। हेर्नुहोस्, यहाँ हामी यहाँ उनीहरू आएर के खबरदार गऱ्यो भने हामी चाहिँ नि सबै जनता उठेर केही विशेष कुराहरू हुन्छ क्या यहाँ।
विजय विकास स्रोत केन्द्रले सार्वजनिक जग्गा अतिक्रमणबाट बचाउन सार्वजनिक गुठी संरक्षण सम्बन्धी जाँचबुझ आयोग सहित सम्बन्धित क्षेत्रमा ज्ञापन पत्र बुझाई ध्यानाकर्षण गराएको जनाएको छ।
सार्वजनिक जग्गा व्यक्तिको नाममा हुनुपर्छ र व्यक्तिले पाउनुपर्छ भनेर भन्ने त अवस्थै रहँदैन, त्यो गलत कुरा हो। संस्थागत हिसाबले पनि हामीले यो सार्वजनिकै रहनुपर्छ। सार्वजनिक जग्गालाई अब सार्वजनिक प्रयोगकै लागि के गर्न सकिन्छ? अब अहिले स्थानीय शासन ऐन अन्तर्गत यो स्थानीय निकायमा यसको अधिकार आएको छ र अब नगरपालिकाले यसलाई कसरी प्रयोग गर्न चाहन्छ र त्यसरी नै प्रयोग हुने हो। त्यो भएको हुनाले विजय विकास स्रोत केन्द्रले कसैलाई दर्ता गर्न दिने र सहमति दिने भन्ने कुरा आउँदैन। त्यो।
नगरपालिकाभित्र रहेका सार्वजनिक जग्गाहरूको तथ्याङ्क सङ्कलन गर्नुपर्ने र व्यक्तिको नाममा दर्ता भएका जग्गालाई फिर्ता लिनुपर्ने स्थानीयको माग छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।